पाल्नुहुने तमाम भक्तजनहरूलाई मध्यनजर गर्दै म यहाँहरूमा एउटा साहित्यिक प्रस्तुति दिने अनुमति चाहन्छु। म एउटा गजल भनेर तपाईँहरूमा बिदा हुन चाहन्छु। टाढाबाट छठ पूजा मनाउनका लागि आइयो, छठ पूजा मनाइयो मानेन। म एउटा प्रस्तुति दिएर जाने अनुमति चाहन्छु र प्रस्तुति सुरु गर्छु। ऊ लथालिङ्ग जिन्दगी मिलाउने गर्छ, ऊ लथालिङ्ग जिन्दगी मिलाउने गर्छ, फाटेको मन आफै सिलाउने गर्छ। ऊ लथालिङ्ग जिन्दगी मिलाउने गर्छ, फाटेको मन आफै सिलाउने गर्छ। बा मर्दा अनुहार पनि देख्न पाएन, बा मर्दा अनुहार पनि देख्न पाएन। ऊ छिमेकीको लासलाई पानी पिलाउने गर्छ, ऊ लथालिङ्ग जिन्दगी मिलाउने गर्छ, फाटेको मन आफै सिलाउने गर्छ। टुहुरो भन्छन्, टुहुरो भन्छन् कोही छैन आफ्नो भन्ने, टुहुरो भन्छन् कोही छैन आफ्नो भन्ने, कहिले देखिने त कहिले बिलाउने गर्छ। ऊ छिमेकीको लासलाई पानी पिलाउने गर्छ। गरिब भए पनि दानी छ मान्छे, गरिब भए पनि दानी छ मान्छे, दुखीलाई हौसला दिलाउने गर्छ। कहिले देखिने त कहिले बिलाउने गर्छ। म गजलको अन्तिम शेरलाई, बाबु मर्दादेखि नै खरानी भयो एक्लै छ, बाबु मर्दादेखि नै खरानी भयो, आज आर्यघाटमा लास जलाउने गर्छ, दुखीलाई हौसला दिलाउने गर्छ। ऊ छिमेकीको लासलाई पानी पिलाउने गर्छ, ऊ लथालिङ्ग जिन्दगी मिलाउने गर्छ, फाटेको मन आफै सिलाउने गर्छ, फाटेको मन आफै सिलाउने गर्छ। धन्यवाद।
धन्यवाद छ हाम्रो सरलाई, यति सुन्दर सुनाएर जानुभयो। उहाँ फेरि पनि उहाँ पनि आउनुहोला। यसरी नै सबैकोलाई मन जित्ने गरी, मन हुने गरी, छुने गरी आफ्नो शब्द राखिदिनुको लागि।